ले भाइ, T20 world कपमा नेपाल भर्सेस बङ्गलादेशको म्याचमा रोहित पौडेल र तन्जिम साकिब बीच भएको विवादमा आइसिसीले तन्जिम साकिबलाई गिल्टी पाएको छ। तन्जिमले आइसिसीको आर्टिकल 2.12लाई भोइलेट गर्नुभएको छ। सो उहाँको त्यो म्याचको 15% फीलाई आइसिसीले कट अफ गरेको छ।
र यसले गर्दा बङ्गलादेशको अर्थतन्त्रमा ठुलो गिरावट र नेपालसँग भएको दुर्व्यवहारलाई मध्यनजर राखेर आइसिसीको नयाँ निर्णय, नेपाललाई सुपर 8 खेलाउने आइसिसीको तयारी।
के बोले भाइ? के बोले? के बोले?
चाहे जे पनि भन्नुहोस्, हाम्रो केटाहरू बलिङ राम्रो गरेको छन्, घन्टाको बलिङ राम्रो गरेको छन्। एकदमै बेकार ब्रेनलेस फ्यानहरू, ब्रेनलेस एनालिटिक्सहरू छन् जुन भनिरहेको छन् बलिङ राम्रो गरेको छन्। एकदमै बेकार, बकवास, वाहियात, एकदमै बेकार बलिङ भएको छ। यो T20 world cup 2024को सबै म्याचेसहरूको तपाईँ स्कोरलाई एभरेजमा लिनुहुन्छ भने 110को एभरेज स्कोर छ। नेपालले कति रन दियो? 105 रन। सो एभरेज बलिङ भएको छ। तपाईँको खतरा बलिङ कसलाई भनिन्छ? बङ्गलादेशको जुन बलर्सहरू राम्रो बलिङ गरेका छन्, 85 रनमा अल आउट। 18 बलमा 23 रन बनाउनु थियो, हामीसँग विकेट थियो 5। पाँचवटा प्लेयर्स मिलेर 2 रन जम्मा मात्र जोड्न सकेका छन्। What a brainless batting, what a बकवास, what a बकवास फिल्डिङ, बकवास ब्याटिङ, सबै बकवास। यो वर्ल्ड कपमा हरेक सेक्टरमा नेपालले एकदमै बेकार पर्फर्मेन्स गरेको छ। एसोसिएट नेसन्सहरू क्वालिफाई गरिरहेछन्, सानो टिमहरू क्वालिफाई गरिरहेको छ, ठुलो ठुलो टेस्ट नेसन बाहिर गइरहेछन्, त्यहाँ हाम्रो पर्फर्मेन्स एकदमै बेकार भइरहेको छ र हामी टिकटकमा शेर बनेर बसेका हुन्छन्। ए शेर अकेले आता है, ये कर देता है, वो कर देता है। ब्रेनलेस एडिटरहरू छन् जो ब्याकग्राउन्डमा यस्तो म्युजिक हालेर भिडियो बनाउँछन्। ब्रेनलेस, युजलेस विकेट पनि हामी भन्न सक्छौँ। जति पनि विकेट लिएको छन् र जति पनि रेकर्ड बनाएको छ, त्यो युजलेस रेकर्ड हो। पहिलाको हाम्रो पुर्खाहरू अङ्ग्रेजहरूबाट बिना खाना बिना पानीको लडेको, ढुङ्गाबाट लडेको, तीरबाट लडेको, कति धेरै मेन्टली स्ट्रङ थियो होला हाम्रो पुर्खा। तर त्यही खुन, त्यही जिन्स आज यति मेन्टली विक भइसकेका छन्। यो सबभन्दा कान्छो टिम थियो हाम्रो, सबभन्दा युवा टिम भन्न पनि सकिन्छ। कति जोस जाँगर हुनुपर्छ, मेन्टली स्ट्रङ पनि हुनुपर्छ, जोस हुनुपर्छ नि। त्यो बङ्गलादेशको बुढा खेलाडीहरू, बुढा बङ्गालीहरू हामीले एउटा दुईवटा शब्द बोलेको भरमा हामी डिप्रेसनमा गइरहेको छौँ, विकेट दिइरहेको छौँ, 10 रन पनि बनाउन सकिरहेको छैनौँ। कति मेन्टली हामीहरू विक छन् भन्ने यो सोच। ओझा सरको एउटा डाइलग आउँछ, यदि आपको जवानी में भी डर लग रहा है ना तो बेकार है जवानी। पुर्खालाई याद गर्नुहोस् नि, what the fuck, के भइरहेछ यो? यति मेन्टली स्ट्रङ छौँ हामी, 106 रन बनाउन सकेन, 5 विकेट, हामी 5 विकेट लिएर हामी 2 रन बनाउन सकिरहेछौँ। What the fuck, के भइरहेछ यो? यो सबै पुरा म्याचमा हामीले हेरेको। बाँकी अस्ट्रेलिया इन्डियासँग पऱ्यो भने तिनीहरू त झन् कति धेरै स्लेजिङ गर्छन्। विराट कोहलीलाई हेर्नुहोस्, डेभिड वार्नरलाई हेर्नुहोस्, कति त्यो प्याट कमिन्सलाई हेर्नुहोस्, त्यो त सिधा सिधा भन्छ हामी त कुनै टिमलाई कुनै एउटा 0% भ्यालु राख्छौँ, यस्तो यस्तो भन्छन्। र ग्राउन्डमा कति तिनीहरू स्लेजिङ गर्छन्। तिनीहरूसँग म्याच पऱ्यो भने त हामी त यहाँ 10-20 रन बनाउन गाह्रो हुन्छ।